केही दिन अघि नेपाली कांग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा पूर्वको एउटा जिल्लामा नेपाली कांग्रेसको कार्यक्रममा एमाले र माओवादी गठबन्धनले साम्यवाद ल्याउने भन्दै त्यस्तो व्यवस्था आए बोल्न र रुन समेत नपाइने बताए।
नेपाली कांग्रेसले मात्रै गर्न सक्छ, बनाउन सक्छ। त्यसैले नेपाली कांग्रेस विजय हुन अति आवश्यक छ। नेपाली कांग्रेस प्रजातन्त्रका निम्ति, डर त्रासबाट मुक्त समाजका लागि, डर त्रासबाट मुक्त शासनका लागि पनि नेपाली कांग्रेस जित्नु आवश्यक छ। त्यसैले म यही ठाउँबाट आदरणीय नेपालका दाजुभाइ दिदीबहिनीहरूलाई स्थानीय तहको चुनाव एउटा कुरा हो, राष्ट्रिय र प्रान्तको चुनाव अर्को कुरा हो। त्यसैले स्थानीय तहको निर्वाचनबाट घमण्ड गर्दैमा जनताले राष्ट्रिय स्तरमा त्यही पार्टीलाई भोट हाल्छ भन्ने छैन, प्रान्तीय स्तरमा त्यही पार्टीलाई भोट हाल्छ भन्ने छैन। जनताले बुझेका छन् प्रजातन्त्र कसले ल्याएको हो देशमा, प्रजातन्त्र कसले बचाउँछ यो देशमा, प्रजातन्त्रको रक्षा कसले गर्छ यो देशमा, प्रजातन्त्रलाई कसरी खोस्रो बनाउँदै गर्छ, त्यो काङ्ग्रेसले गर्छ।
त्यसै दिन झापामा भएको अर्को कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेस लुटतन्त्रका पक्षमा रहेको र एमाले माओवादी गठबन्धन सच्चा लोकतन्त्रका पक्षमा रहेको दावी गरे। उनले कांग्रेस भ्रष्टाचारको पक्षमा रहेको भन्दै कडा आलोचना गरे।
उहाँहरूलाई भारतसँग एक शब्द बोल्नु पर्यो भने चारपल्ट चस्मा मिलाउनुपर्छ, पाँचपल्ट दौरा तान्नुपर्छ। उहाँहरू गर्न सक्नुहुन्छ कुरा, भन्न सक्नुहुन्न, नत्र भने भन्ने मात्रै हो भने त्यो लाइन कमसेकम खुल्थ्यो, सक्नुहुन्न। राजदूतसँग भन्ने हिम्मत छ उहाँहरूको, त्यति पनि छैन कतै पनि। मोटरसाइकलमा 2 घन्टा उता जानुभयो भने नेपाल आउन लाइनमा बसेका ट्रक देख्नुहुन्छ, ट्याङ्कर देख्नुहुन्छ, त्यो खुल्या छैन। सम्बन्ध एमाले बिगार्यो। एमाले सरकार बनाएपछि 7 दिनभित्र त्यस्ता बाटो साटो सब क्लियर गराइसक्छ। कुरा गर्छ भारत सरकारसँग, कुरा गर्ने आँट गर्छ क्या, कमसेकम यो सरकार हो भन्ने थाहा पाउँछ।
त्यसो त कांग्रेस सभापति देउवाले घोषणापत्र सार्वजनिक कार्यक्रममा समेत कम्युनिस्टहरूले चुनाव जिते प्रजातन्त्र समेत खतरामा पर्ने बताएका थिए। उनी मात्र होइन, नेपाली कांग्रेसका प्राय सबै नेताहरूले खास गरी वाम गठबन्धनप्रति आक्रामक टिप्पणी गर्ने गरेका छन्। उता वाम गठबन्धनमा रहेका दलका नेताले समेत कम्युनिस्ट पार्टीका बारेमा भ्रम फैलाइएको भन्दै आलोचना गर्दै आएका छन्। शीर्ष नेताहरू मात्र होइन, प्रतिनिधि सभा सदस्यका उम्मेद्वारहरू समेत एक आपसमा घोचपेच गर्न थालेका छन्। चुनावी प्रचार प्रसारका क्रममा एमालेबाट ललितपुरमा उम्मेद्वार बनेका पूर्व प्रहरी नवराज सिलवालले कांग्रेसका उम्मेद्वार तथा वर्तमान अर्थ राज्य मन्त्री उदय शमशेर राणा आफ्नै कारणले चर्चामा आएको आरोप लगाए। जवाफमा राणाले उनलाई भगौडा प्रहरी भने। काठमाडौँ 1 मा कांग्रेसबाट उम्मेद्वार बनेका पूर्व महामन्त्री प्रकाशमान सिंहले आफ्ना प्रतिस्पर्धी विवेकशील साझा पार्टीका संयोजक रविन्द्र मिश्रलाई लक्षित गर्दै प्रजातन्त्र प्राप्तिको आन्दोलन भइरहेका बेला विदेशमा बसेको र अहिले राजनीतिमा लाभ लिन आएको भन्दै आलोचना गरेका थिए। यी त केही प्रतिनिधि घटना मात्रै हुन्। चुनावका बेला प्राय सबै प्रतिस्पर्धी उम्मेद्वारहरू एक अर्काको व्यक्तित्वमाथि नै प्रश्न उठाउँदै आरोप प्रत्यारोपमा लागिरहेका छन्, जुन क्रम प्राय सबै चुनावमा हुँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ।